कुरा पनि चलिरहेको छ। अब यहाँ चाहिँ अब जस्तै अब तपाईँको यो मान्छेले बनावट गरेर चाहिँ निकालेको देउता होइन यो।
अब संरक्षण समिति बन्दैछ, समिति बनेपछि अब यहाँ मन्दिर बनाउने योजना छ बा।
भगवान्लाई दर्शन गरेर आउनु भएको हो? कस्तो लाग्यो त भगवान्, कस्तो रहेछ?
राम्रो।
राम्रो भन्नाले शिव भगवान् कि के रहेछ?
शिव नै हो।
हो, पक्का हो? हस्, नाम के हो?
आकृति।
ए
यहाँबाट यो दायाँपट्टि गर्दा चाहिँ अब यहाँबाट चाहिँ गुफा छ होइन, एउटा यहाँ चाहिँ सानो गुफा छ।
हो हो हो
यहाँबाट चाहिँ हाम्रो अब जस्तै यहाँको भक्तजनहरू पनि आउनु भएर चाहिँ यहाँबाट छिर्ने कार्यक्रम पनि गर्नुहुन्छ। त्यस्तो थाहा हुँदैन, अब नयाँ पुरानो आउनेले चाहिँ यहाँ चाहिँ थियो भन्ने कुरो चाहिँ गरिन्छ। अहिले पनि आउनुहुन्छ उहाँहरू चाहिँ होइन। अब कुनै कुनै अब 3-4 चोटि आउने मान्छेहरूले पनि अब भित्रै छिरेर निस्किने मान्छेहरूले पनि उहाँहरूले सोधिन्छ होइन।
हो हो।
उहाँहरूले सोधेको कारणले चाहिँ हामी चाहिँ
चटपटे।
चटपटे मिठो छ है? जाडो छ के मिठो हुनु? गर्मी भए मिठो हुन्थ्यो होला। हो, यहाँ पसल पनि छ, चटपटेदेखि सबै पाउँदो रहेछ। सेते अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा लासो फ्याफुला नमस्कार। सदा चाहिँ कार्यक्रम ल्याउने क्रममा नयाँ नयाँ अपडेट ल्याउने बाचा गर्दै आज पनि नयाँ अपडेटका साथ फेरि आइपुगेको छु म पनौती काभ्रे कुसादेवीमा। आउनुहोस्। नमस्ते,
दाइ नमस्ते,
के छ हालखबर?
ठिकै छ दाइ। हामी
ए, अनि यता अस्ति हामी माघ 1 गते आउँदाखेरि त अब यहाँ पुरा भिडभाड थियो। अहिले हाम्रो यो मन्दिरको चाहिँ हालचाल कस्तो छ?
अहिले एकदम राम्रोको कुरा पनि चलिरहेछ। यहाँ भक्तजनहरू पनि अब राम्रो राम्रो आउनु भएको छ होइन।
राम्रो भन्नाले
टाढादेखि, धेरै टाढादेखि पनि आएर चाहिँ यहाँ चाहिँ अब भक्तजनहरूले चाहिँ अब दर्शन गर्नुभएको छ होइन।
हजुर,
यहाँ चाहिँ अब
कतिको भिडभाड भइरहेछ अहिले?
अहिले चाहिँ अब तपाईँको सोमबार र शनिबार अथवा बिहिबार चाहिँ होइन तपाईँको अब
3 बार चाहिँ अलिक भिड हुन्छ।
एकदम भिड हुन्छ।
अनि अहिले त अब दिउँसो पखा हो, कतिको भिड छ त अहिले?
अहिले खासै त्यस्तो चाहिँ अब भिडभाड छैन, आउने जाने चाहिँ हाम्रो चलिरहेको छ। अब भक्तजनहरू चाहिँ आउने जाने चाहिँ चलिरहेको छ। म पनि अब
हजुर हजुर। अनि कहाँ कहाँदेखि आउँदो रहेछ?
यहाँ चाहिँ इटहरीदेखि अब त्यस्तै अब इलामदेखि चाहिँ लिएर चाहिँ हाम्रो अब भक्तजनहरू पनि अब इलामदेखिको चाहिँ मान्छेहरू पनि आउनु भएको छ। अब नजिक नजिक होला बस्छ चाहिँ होइन।
हजुर हजुर।
अब यहाँ चाहिँ अब बस्ने नजिक भएर होला सायद उहाँहरूले चाहिँ अब अलिकति थाहा भएर चाहिँ उहाँहरू अब युट्युबमा चाहिँ अलिकति चर्चित भएर चाहिँ होला कि सायद उहाँहरू चाहिँ यहाँ चाहिँ आएर चाहिँ
होला होला। अस्ति हामीले पनि अब माघ 1 गते अब मेला थियो नि त, त्यतिखेर हामीले पनि खिचेर लगाएको थियो।
हजुर हजुर हजुर
त्यसले गर्दा पनि थाहा भएर आउनुभयो होला सायद, अथवा हल्ला भएपछि त आइहाल्छ नि अब भक्तजनहरू त।
त्यही त हजुर हजुर उहाँहरू चाहिँ त्यही कारणले चाहिँ उहाँहरू चाहिँ अब टाढा टाढादेखि पनि आउनु भएको छ। अब यहाँ चाहिँ अब आज चाहिँ त्यति चाहिँ भिडभाड छैन, आउने जाने चाहिँ अब एनी टाइम हुन्छ।
हजुर हजुर।
यहाँ चाहिँ भक्तजनहरू अब एनी टाइम हुन्छ।
ए
अब यति नै भिड चाहिँ हुँदैन चाहिँ भन्न सक्दैन, हुन्छ नै
ल ठिक छ ठिक छ। अहिले अब यो मन्दिर परिषदमा हामी जाउँ त, के कस्तो छ होइन, त्यहाँको पनि तपाईँ बताइदिनु न है त।
हुन्छ हुन्छ। तपाईँ पनि आउनुहोस् होइन, हेर्नुहोस्, तपाईँले पनि दर्शन गर्नु। यहाँ चाहिँ अब भक्तजनहरू चाहिँ अब कतिजना चाहिँ आउने जाने भइरहेछ होइन। अब त्यो त अब तपाईँले पनि यसो दृष्टिकोण हेर्नुहोस् अनि यसो खिच्नु होइन, त्यसको लागि आउनुहोस्।
हजुर हजुर। हस् हस् हस्, जाउँ।
भाइ पनि आउनुहोस्, यसो हेर्नुहोस्। तपाईँले पनि अब यसो दाइ अब गाउँको पनि तपाईँ अब यसो दाइ जस्तो हो होइन। युट्युब सञ्चालन गर्नुभएको चाहिँ यहाँ बाइक साइक आउँछ, यहाँसम्म चाहिँ आइपुग्छ।
ए, यहाँतिर बाइकतिर पनि, बाइक पनि सबै आउँदो रहेछ यहाँसम्म होइन?
यहाँसम्म चाहिँ बाइक गाडी पनि अब यहाँसम्म चाहिँ राख्ने, अहिले चाहिँ गाडी राख्ने पनि स्थल चाहिँ छ होइन।
हो, यहाँ राख्न मिल्छ मिल्दैन?
यहाँ चाहिँ अब यो अहिलेको लागि चाहिँ हल्का मिल्छ होइन।
हो
अब पछिको लागि चाहिँ अब यो भन्न सक्दैन। अब यो पार्किङको लागि चाहिँ अर्कै जग्गा यसो गर्ने भन्ने एउटा ऊ छ होइन।
हो। अनि यो चाहिँ पुरै यो टाँगेको छ, यो के हो?
तपाईँले पनि हेर्नुहोस्,
गेट हो कि के हो यो?
यो चाहिँ हामीले अस्ति भर्खरै चाहिँ स्थापना गरे हो यो चाहिँ होइन।
ए, यो आफै बनाउनु भएको हो?
हो, म आफै नै र मेरो दाइले गर्दाखेरि चाहिँ यो स्थापना गरे हो यो एउटा गेट चाहिँ खासमा चाहिँ अस्ति भर्खरै अब यहाँबाट चाहिँ अब जस्तै तपाईँले अब जुत्ता चप्पल चाहिँ मनाइ छ भन्ने एउटा हिसाबले चाहिँ हामीले चाहिँ अब यहाँ चाहिँ गेट स्थापना मात्रै गरे हो।
ए हो हजुर हजुर। ए यहाँ जुत्ता खोलेर,
जुत्ता चप्पल यहाँबाट चाहिँ मनाइ छ भन्ने हिसाबले चाहिँ
ए जुत्ता खोलेपछि मजा लाएर जान पायो।
मजा चाहिँ अब ल्याएर जानु मिल्छ।
ए ल त्यसो भए जाउँ नि त,
दाइ तपाईँ पनि आउनुहोस् होइन, यसो हेर्नुहोस्।
ल जाउँ जाउँ जाउँ।
यहाँ चाहिँ अब
अनि यो भगवान्को नाम चाहिँ अस्ति 1 गते राख्ने भन्ने थियो। हामी चाहिँ अलि मिडिया पर्सन चाहिँ हामी सबैजना बिहान आएर चाँडै गइहाल्यो होइन, त्यसले गर्दा हामीले नाम चाहिँ थाहा भएन। हामीले चाहिँ उत्पत्तिस्वर भनेर हामीले युट्युबमा हाल्यौँ होइन। अनि तपाईँहरूले चाहिँ त्यो पछि अनि नाम के घोषणा भयो त?
यहाँ चाहिँ घोषणा चाहिँ तपाईँको त जस्तै अब भनौँ होइन, हिजो चाहिँ यहाँ चाहिँ अब जस्तै माताहरू पनि आउनुहुन्छ, जस्तै अब झाँक्री अनि झाँक्रीहरू पनि आउनुहुन्छ यहाँ चाहिँ होइन।
हो
अब उहाँहरूले भनेको अब एउटा चाहिँ पनि प्रुफ चाहिँ हामीले समाउन सकेका छैन। यो महादेव हो भन्ने चाहिँ एउटा प्रुफ समाउन सकेका थिएन। अब जस्तै अब हिजो चाहिँ एउटा उहाँ चाहिँ अब त्रिवेणीदेखि आउनु भएर चाहिँ होइन, त्रिवेणीदेखि चाहिँ आउनु भएर चाहिँ उहाँले चाहिँ एउटा जस्तै लामाप्रति पनि अथवा झाँक्रीप्रति पनि होइन, उहाँले चाहिँ एउटा चाहिँ विश्वास राखेर चाहिँ उहाँलाई पनि अब सपनामा चाहिँ दिए अरे भन्ने कुरो चाहिँ उहाँले पनि हामीले यहाँ आएर चाहिँ भने यहाँको चाहिँ अब यो नाम राख्नुपर्छ भन्ने चाहिँ उहाँलाई चाहिँ अब सपनामा पनि दिएको थियो अरे भन्ने चाहिँ उहाँले यहाँ आएर चाहिँ हामीले पनि भनेको थियो होइन।
हो हो के नाम दिए? हो
उहाँले पनि यहाँ चाहिँ अब जस्तै सिद्धेश्वर महादेव हो भनेर चाहिँ उहाँले यहाँ पनि नाम चाहिँ लेखेर पनि जानुभएको छ होइन, सिद्धेश्वर महादेव भनेर चाहिँ होइन उहाँले पनि राखेर जानुभएको छ।
सिद्धेश्वर महादेव भनेर।
तपाईँ आफै हेर्नुहोस्, स्वयं हेर्नु, अब यहाँ लेखेर राखेको पनि छ, तपाईँ पनि आउनुहोस्।
हो जाउँ जाउँ ल नाम पनि हेरौँ।
हजुर
ए दर्शकबिनहरू पनि यसो आउने जाने भइरहेको रहेछ। ठिक छ। नानी भगवान्लाई दर्शन गरेर आउनु भएको हो?
हजुर। हो।
कस्तो लाग्यो त भगवान्, कस्तो रहेछ?
राम्रो।
राम्रो भन्नाले शिव भगवान् कि के रहेछ?
शिव नै हो।
हो पक्का हो? हस्, नाम के हो?
आकृति।
ए ल धन्यवाद।
दाइले यहाँ पनि
अनि नाम? ए
खिच्नु, उहाँहरूले चाहिँ यहाँ चाहिँ अब नामै लेखेर जानुभएको छ।
सिद्धेश्वर महादेव।
अरू भगवान्को नामहरू पनि लेखेको छ। पार्वती, यता पार्वती हुनुहुन्छ होइन,
पार्वती पो त। ए ए ल
शेषनाग राज भन्ने चाहिँ उहाँ चाहिँ यता पनि लेखाएको छ होइन, यता यहाँ माथि, यहाँ माथि खिच्नु, यता पनि लेख्नु भएको छ होइन।
यतापट्टि। ए ए यहाँ यो चाहिँ
गणेश,
यो गणेश। ए
गणेश भन्ने चाहिँ यहाँ मुनि छ अरे उहाँले।
ए भित्र, यो भित्र। ए यो चाहिँ शिव भगवान् होइन त?
हजुर यताबाट खिच्नु नि, यताबाट मेन पोस्ट चाहिँ यताबाट, मेन पोस्ट चाहिँ यताबाट छ।
ए अस्ति त अलि राम्ररी हेर्नै पाएन है। यो केरा हटाएर एकताल खिच्न मिल्छ? ल भाइले हटाइदिनु। हो उतापट्टि राखिदिनु न। हो ल धन्यवाद। यो चाहिँ मेन भगवान् चाहिँ उहाँ हुनुहुन्छ होइन, शिव।
हजुर महादेव नै उहाँ नै हो, मेन महादेव नै उहाँ नै हो।
ए ल। अनि हाम्रो भाइहरू चाहिँ कहाँबाट आउनुभएको?
पनौतीबाट।
पनौतीबाट।
हजुर।
यहाँ भगवान् निक्ल्यो भनेर कसरी थाहा पाउनुभयो?
खोइ भर्खर यो युट्युब फेसबुकतिर हालेर रहेछ अनि त्यो
ए फेसबुकबाट कि युट्युबबाट?
फेसबुक।
ए हो जस्तो लाग्छ कि तपाईँलाई विश्वास लाग्यो कि लागेन? धेरैले त विश्वास अब लाग्दैन भन्छन् होइन, तपाईँहरूलाई कस्तो लाग्छ? अब यङ जेनेरेसनले त अब खासै विश्वास गर्दैन नि त,
हजुर।
हजुर।
कस्तो लाग्छ तपाईँलाई?
अब सबैले विश्वास गरेपछि अब विश्वास गर्नु परिहाल्यो।
अब सबैले विश्वास गरेर, विश्वास यहाँ सबैले भनिरहेछन् यस्तो छ भनेर विश्वास नै लाग्यो यहाँ आएर हेर्दाखेरि।
अहिले आएर यसो हेर्नु हुँदाखेरि तपाईँलाई जस आकृति यसो हेर्दाखेरि चाहिँ यो ठाउँ हेर्दाखेरि चाहिँ हो नै जस्तो लाग्छ?
विश्वास चाहिँ लाग्यो यहाँ आएर लाग्यो। हजुर।
हजुर हो।
ए, नाम के हो तपाईँको?
राजकुमार।
तपाईँको?
अमन।
ए धन्यवाद। नमस्ते अङ्कल।
नमस्ते।
अनि आगो ताप्दै हुनुहुन्छ कि जाडो भयो के हो?
हजुर, जाडो भयो बाबु।
अनि यहाँ भगवान निक्लेको ठाउँमा अनि संरक्षण के के भइरहेछ?
अब संरक्षण समिति बन्दैछ, समिति बनेपछि अब यहाँ मन्दिर बनाउने योजना छ बा।
ए कहिलेतिर हुन्छ यो मन्दिर चाहिँ?
अब बिस्तारो हुन्छ, अब भन्ने बित्तिकै त कहाँ हुन्छ बा, समिति बन्नु पर्यो, पैसा उठाउनु पर्यो,
ए ठिक छ ठिक छ। अनि अहिले भक्तजनहरू कतिको आउने जाने भइरहेछ?
आउने जाने भइरहेको छ।
ए भन्नाले कति दिनमा कतिजना जति यसो भनौँ न 100-150 जना पुग्छ?
80-90 जना पुग्छ।
ए अनि यहाँ अलिकति अनि यो भत्केर आएछ कि भत्केको हो कि डोजर लगाउनु भएको?
डोजर होइन, यो अस्ति पानीकोले पहिरो लडेको
ए डोजर लगाएको त होइन।
होइन,
ए त्यही त, त्यहाँ दुईवटा पल पनि देखाएको थियो होइन अस्ति।
बच्चाहरू त्यहाँ पस्न मिलेन रे, मिल्दाखेरि फोहोर भयो अरे, माताले झाँक्रीले भन्नुमा, अनि त्यो पहिरो पनि लड्यो, अनि त्यही भएर पनि हामीले पल नखोलिदिएको।
ए ए
अब डोजर त लाउनुपर्छ नि, अब संरक्षण गर्नुपर्छ, अब यो सलामी गर्नुपर्छ, ढुङ्गाहरू यो मिलाएर बर्खामा पनि पहिरो नझर्ने गर्नुपर्छ।
हजुर हजुर, हो त नि, त्यो मजाले मिलाउनु पर्ने हो। अब अस्ति अब सानोतिनो पानीले त यसरी पुरेपछि होइन पछि फेरि अप्ठ्यारो हुनसक्छ।
वाल चिन्नु पर्दैन। अब यो माटोहरूलाई फाल्ने, ढुङ्गाहरूलाई अब सलामी गरेर काट्ने।
यो चाहिँ हाम्रो अङ्कलकै हो है जग्गा, तपाईँकै हो नि?
यो मन्दिर निस्केको भतिजोको पर्छ, त्योभन्दा अगाडि मेरो पर्छ।
ए हस् हस्। ओहो, नानीहरू के खानु भएको?
चटपटे।
चटपटे मिठो छ है, जाडो छ के मिठो हुनु, गर्मी भए मिठो हुन्थ्यो होला। हो यहाँ पसल पनि छ, चटपटेदेखि सबै पाउँदो रहेछ। यहाँको साउनी कता जानुभयो खै? यता आउनुहोस् त साउनी, के के पाउँछ त यहाँ?
चिया बिस्कुट चटपटे सबै पाइन्छ।
ए चिया बिस्कुट चटपटे मात्रै, अरू रक्सी पाउँदैन?
हजुर, पाउँदैन दाइ, राखेको छैन।
रक्सी त खानु पनि हुँदैन, दिनु पनि हुँदैन होइन, बेच्नु पनि हुँदैन। अनि तपाईँ यहाँ यहीँको कि अलिक बाहिरबाट आउनुभएको?
यहीँको हो।
ए तपाईँको घर यतै नजिक हो?
हजुर,
ए दिनमा कतिको व्यापार हुन्छ?
ठिकै 1000-1500 हुन्छ।
1000-1500 हुन्छ। ल राम्रै कमाइ हुँदो रहेछ होइन।
हजुर,
प्रत्येक दिन त्यति नै हुन्छ कि कहिलेकाहीँ घटीबटी हुन्छ?
कहिले घट्छ कहिले बढ्छ।
ए ल धन्यवाद तपाईँलाई। हाम्रो कार्यक्रमको अन्त्य अन्त्य आइसकेको छ होइन, तपाईँ अन्त्यमा मैले भुलेको सोध्न होइन केही छ भने तपाईँ भनिदिनु न।
हजुर, खासमा त अब त्यस्तो केही पनि छैन दाइ होइन। अब त्यो जस्तै अब तपाईँले देख्नुपर्ने कुरा पनि तपाईँले पनि देख्नु भइसकेको छ होइन।
हजुर हो,
अब खासमा हामीले भन्नुपर्ने देखाउनु पर्ने कुरा चाहिँ छैन, तपाईँ आफूले पनि देख्नु भइसक्यो स्वयं होइन।
हजुर हजुर।
भगवान्
अस्ति हामी 1 गते आउँदाखेरि यहाँनिर पल थियो होइन, यहाँनिर पलहरू सबै पुरेको रहेछ,
होइन। यो चाहिँ यो खासमा चाहिँ अस्ति यो पहिरोले गर्दाखेरि चाहिँ यो जस्तै होइन त्यस्तो होइन, यहाँ चाहिँ अस्ति त्यो 2 दिनको पानीले गर्दाखेरि तपाईँको चाहिँ यहाँबाट यो दायाँपट्टिबाट चाहिँ अब यहाँबाट चाहिँ गुफा छ होइन, एउटा यहाँ चाहिँ सानो गुफा छ।
पहिरोले कि डोजरले जोतिदियो फेरि? हो हो
यहाँबाट चाहिँ हाम्रो अब जस्तै यहाँको भक्तजनहरू पनि आउनुभयो चाहिँ यहाँबाट छिर्ने कार्यक्रम पनि गर्नुहुन्छ उहाँहरूले होइन।
हो हो।
यताबाट चाहिँ उ यहाँबाट चाहिँ निस्किने ठाउँ छ यहाँ चाहिँ होइन।
अब यो चाहिँ सफा कहिले हुन्छ त?
अब यो सफा अब बिस्तारै विस्थापन हुँदैछ दाइ। अब
बिस्तारै भन्नाले यो अब भक्तजनहरू आइरहनुहुन्छ अनि यहाँ पहिला आउनेहरू आउनुभयो भने त यहाँ पल थियो अनि खोइ अहिले छैन भन्ने खोजी नीति गऱ्यो भने के गर्नु, के भन्नुहुन्छ तपाईँ?
त्यो सोधिन्छ, त्यो खोजी नीति गरिरहेछ। अब हामीले चाहिँ यो चाहिँ अब बिस्तारै विस्थापन गर्दैछौँ हामीले। यो अहिले यहाँबाट चाहिँ माथिबाट चाहिँ होइन तपाईँको जस्तै पहिरो पनि झरेको थियो यहाँबाट माथिबाट चाहिँ होइन, यहाँको चाहिँ यहाँ झरेर पनि यहाँ सेती देवी भन्ने एउटा माता पनि हुनुहुन्छ भन्छ होइन, देवी हुनुहुन्छ भन्छ होइन।
हो हो। ए उहाँ चाहिँ सेती देवी हो?
हजुर, सेती देवी भन्नुहुन्थ्यो होइन। यहाँ चाहिँ अब जस्तै तपाईँले माथिबाट पहिरो खसेर चाहिँ यहाँ टाउको पनि हल्का फुटिरहेको थियो।
हजुर।
यहाँ चाहिँ अब त्यो पहिरो आउने बित्तिकै टाउको कहाँ पुग्यो त्यो चाहिँ अब हजुर त्यो चाहिँ थाहा भएन होइन।
यो भगवान्को? ए हजुर।
अब यो चाहिँ टाउको कहाँ पुग्यो त्यो थाहा भएन। अब जस्तै यहाँको चाहिँ अब हामीले बिस्तारै निकाल्ने कार्यक्रम गरेर
यो चाहिँ सक्दो तपाईँहरूले अलि चाँडै गरिदिनुहोस्, किनभने पहिला आउनुभएको भक्तजनहरूले अब देख्नु भएको छ, अहिले देख्नु भएन भने त पछि आउँदाखेरि उहाँहरूले देख्नु भएन भने त अलिकति हुन्छ नि त, फेरि डोजर लाग्यो कि बिगाऱ्यो कि केही भन्ला होइन?
होइन, होइन त्यस्तो होइन। अब जस्तै अब हामीले अब त्यो बिगार्ने भनेर बिगार्नु खोजेको होइन उहाँ। अब जस्तै अब
होइन, अरूलाई त थाहा नहुनेले त डोजर लागेछ फेरि भन्ला नि त।
होइन त्यस्तो होइन, त्यस्तो यो चाहिँ हामीले चाहिँ अब जस्तै अस्तिको पहिरोले गर्दाखेरि मात्रै सफा अलिकति गरे मात्रै हो। यहाँ चाहिँ अब यहाँ चाहिँ पल छ, यहीँनिर पल छ तपाईँको चाहिँ होइन।
हो
यहीँ अब पल चाहिँ हामीले चाहिँ यो बिस्तारै अब स्थापना गर्दैछौँ भन्ने चाहिँ हाम्रो चाहिँ
सक्दो यो चाँडै सफा सुग्घर गरेर त्यो जस्तोको तस्तै बनाउनु पऱ्यो होइन।
हामी
फेरि पहिला आउनुहुने भक्तजनहरूले पनि खोज्नु होला, फेरि अहिले नयाँ आउनु हुनेले त थाहै हुँदैन नि त्यसो भएपछि होइन?
त्यस्तो थाहा हुँदैन। अब नयाँ पुरानो आउनेले चाहिँ यहाँ चाहिँ थियो भन्ने कुरो चाहिँ गरिन्छ, अहिले पनि आउनुहुन्छ उहाँहरू चाहिँ होइन।
हो
अब कुनै कुनै अब 3-4 चोटि आउने मान्छेहरूले पनि अब भित्रै छिरेर निस्किने मान्छेहरूले पनि उहाँहरूले सोधिन्छ होइन।
हो।
उहाँहरूले सोधेको कारणले चाहिँ हामी चाहिँ यहाँ पहिरो आएर चाहिँ थिचेको हो। यहाँ चाहिँ अब हामीले बिस्तारै चाहिँ विस्थापन गर्दैछौँ, स्थापना गर्दैछौँ भन्ने चाहिँ हामीले चाहिँ यो गर्दैछौँ।
अनि यो अनि अस्ति हामी वडा अध्यक्षको पनि इन्टरभ्यू लिँदाखेरि उहाँले चाँडोभन्दा चाँडो अब मन्दिर पनि हामी स्थापना गर्दैछौँ भन्नुभएको थियो होइन।
मन्दिर पनि मन्दिर
अहिले के पहल चल्दैछ के कस्तो
अहिले चलिरहेछ, यो कुरा पनि चलिरहेछ होइन। अब यहाँ चाहिँ अब जस्तै अब तपाईँको यो मान्छेले बनावट गरेर चाहिँ निकालेको देउता होइन यो, हामीले जसरी भए पनि स्थापना गर्नुपर्छ, उत्पत्ति भएको देउता हो भन्नुहुन्छ होइन सबैजनाले।
हो? यो त आफै उत्पत्ति भएको हो।
तर किनभने यहाँ चाहिँ हामीले नै संरक्षण गर्नुपर्छ, हामी सबैले संरक्षण गर्नुपर्छ।
गर्नु पर्यो।
तर संरक्षण गर्ने भनेर पनि हिँडिरहेछ हामी पनि।
अब गाउँको अब साथीभाइ मिलेर होइन सबैजना सब पहल गरेर गर्नु पर्यो नि।
हजुर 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 हजुर। अनि यहाँको चाहिँ हाम्रो मेन एउटा अङ्कल हुनुहुन्छ अब घैन काका भन्ने चाहिँ होइन।
हो
घैन काकाले पनि अब ल यो चाहिँ संरक्षण हामी सबैले गर्ने, मिलेर गर्नुपर्छ सबैजनाले भनेर चाहिँ उहाँहरूले पनि भन्नु भएको छ होइन।
हो हो
तर हामी पनि पछि नहटिकन हामी पनि हिँडिरहेछौँ।
हो हो
र अहिलेसम्म हामी अब यहाँ चाहिँ यो डोलमा चाहिँ अब जस्तै अब देउता निस्क्यो भन्ने बित्तिकै अब हामीले पनि यहाँ अब 24 घन्टा भनौँ न, हामी पनि यहीँ बसेर चाहिँ अब जस्तै यहाँ चाहिँ देउता थानमा चाहिँ छोड्नु हुँदैन भन्ने हिसाबले चाहिँ हामीले पनि यहाँ बसिरहेछौँ।
हो हो हो। भनेपछि तपाईँले कामै छोडेर भए पनि यहाँ भगवान्को चाहिँ सेवा गर्दै हुनुहुन्छ।
हजुर, अब यो चाहिँ अब जस्तै परिआयो भने म पनि कामै छोडेर यहीँ भक्तजन बनेर चाहिँ बसौँला भन्ने एउटा इच्छा छ मेरो चाहिँ।
ए ठिक ठिक ठिक। यो भगवान्प्रति यस्तो आस्था राखेको धेरै राम्रो होइन।
संरक्षण गर्नुपर्छ हामी सबैले होइन। संरक्षण नगरे आफ्नो गाउँले आफ्नै गाउँमा चाहिँ आफूले संरक्षण गरेन भने अब अरू आएर चाहिँ कसले चाहिँ गर्ला भन्ने मेरो चाहिँ धारणा मात्रै हो।
हो हो हो। ल धन्यवाद है तपाईँलाई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्थ्यो सेते अनलाइन टिभी। नयाँ नयाँ भिडियो हेर्नका लागि सेते अनलाइन टिभीलाई लाइक, सेयर, सब्सक्राइब गरेर जोडिनु होला भन्दै सेते लामा बिदा चाहन्छु। नमस्ते।